म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ, यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W-E-A-K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my best friend. मैले तिमीलाई सबै दिएँ भन्न चाहिँ I gave you everything. I gave you everything. म रोइरहेको छु भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्नुहोस्। I am crying.
I am crying. मेरो मन थाकेको छ भन्न My soul is tired. मेरो मन अथवा मेरो आत्मा थाकेको छ भन्न My soul is tired. सोलको अर्थ हो आत्मा। My soul is tired. म तिम्रो मुस्कान सम्झन्छु, तिमीले हाँसेको सम्झिन्छु भन्न I miss your smile. I miss your smile. तिमी मेरो संसार थियौ। मायामा यस्तै हुन्छ नि, हैन र? तिमी मेरो संसार थियौ भनिन्छ नि, तिमी मेरो संसार हौ, तर यहाँ चाहिँ तिमी मेरो संसार थियौ भन्नलाई You were my world. You were my world. सबै कुराले तिम्रो सम्झना दिलाउँछ। Everything reminds me of you. Remind भनेको चाहिँ याद दिलाउनु। Everything reminds me of you. मलाई शान्ति चाहिन्छ। अब जस्तै ब्रेकअप भएको बेला मन अशान्त हुन्छ नि, अनि मलाई शान्ति चाहिन्छ भन्न I need peace. I need peace. मेरो आँसु रोकिँदैनन्। My tears won't stop. टियरको अर्थ हो आँसु। My tears won't stop. मैले तिमीलाई धेरै गहिरो माया गरेको थिएँ भन्न चाहिँ I loved you deeply. Deeply भनेको गहिरोसँग। I loved you deeply. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. ब्रोकको अर्थ हो तोड्नु। You broke my trust. मलाई खालीपन महसुस हुन्छ यस्तो भन्न चाहिँ I feel empty. E M P T Y, empty. Empty को अर्थ हो खाली। I feel empty. म एक्लो महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? यसरी भन्नुस्, I feel alone. I feel alone. म हाम्रो हाँसो सम्झन्छु भनेर भन्नलाई I miss our laughter. I miss our laughter. मैले अब अघि बढ्नुपर्छ हो नि त, ब्रेकअप भयो भनेर मन दुखाएर पनि त हुँदैन नि। I need to move on. अघि बढ्नुलाई मुभ अन भन्ने। I need to move on. म तिम्रो खुसीको कामना गर्दछु भन्न I wish you happiness. I wish you happiness. बिदाई मेरो माया भन्नलाई, बाई बाई मेरो माया भन्नलाई कसरी? Goodbye my love. Goodbye my love. म तिमीलाई माफ गर्छु भन्न यसरी भन्नुपर्छ, I forgive you. माफी दिनुलाई फर्गिभ भन्ने अंग्रेजीमा। I forgive you. म आफैलाई माफ गर्छु। I forgive myself. I forgive myself. म ठिक हुनेछु। I will be okay. I will be. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad.
Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W-E-A-K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ, यसरी पनि भन्नुपर्छ नि, हो यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my best friend. मैले तिमीलाई सबै दिएँ भन्न चाहिँ I gave you everything. I gave you everything. म रोइरहेको छु भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्नुहोस्। I am crying. I am crying. मेरो मन थाकेको छ भन्न My soul is tired. मेरो मन अथवा मेरो आत्मा थाकेको छ भन्न My soul is tired. Soul को अर्थ हो आत्मा। My soul is tired. म तिम्रो मुस्कान सम्झन्छु, तिमीले हाँसेको सम्झिन्छु भन्न I miss your smile. I miss your smile. तिमी मेरो संसार थियौ। मायामा यस्तै हुन्छ नि हैन र? तिमी मेरो संसार थियौ भनिन्छ नि, तिमी मेरो संसार हौ, तर यहाँ चाहिँ तिमी मेरो संसार थियौ भन्नलाई You were my world. You were my world. सबै कुराले तिम्रो सम्झना दिलाउँछ। Everything reminds me of you. Remind भनेको चाहिँ याद दिलाउनु। Everything reminds me of you. मलाई शान्ति चाहिन्छ। अब जस्तै ब्रेकअप भएको बेला मन अशान्त हुन्छ नि, अनि मलाई शान्ति चाहिन्छ भन्न I need peace. I need peace. मेरो आँसु रोकिँदैनन्।
My tears won't stop. Tear को अर्थ हो आँसु। My tears won't stop. मैले तिमीलाई धेरै गहिरो माया गरेको थिएँ भन्न चाहिँ I loved you deeply. Deeply भनेको गहिरोसँग। I loved you deeply. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. Broke को अर्थ हो तोड्नु। You broke my trust. मलाई खालीपन महसुस हुन्छ यस्तो भन्न चाहिँ I feel empty. E M P T Y, empty. Empty को अर्थ हो खाली। I feel empty. म एक्लो महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? यसरी भन्नुस्, I feel alone. I feel alone. म हाम्रो हाँसो सम्झन्छु भनेर भन्नलाई I miss our laughter. I miss our laughter. मैले अब अघि बढ्नुपर्छ हो नि त, ब्रेकअप भयो भनेर मन दुखाएर पनि त हुँदैन नि। I need to move on. अघि बढ्नुलाई मुभ अन भन्ने। I need to move on. म तिम्रो खुसीको कामना गर्दछु भन्न I wish you happiness. I wish you happiness. बिदाई मेरो माया भन्नलाई, बाई बाई मेरो माया भन्नलाई कसरी? Goodbye my love. Goodbye my love. म तिमीलाई माफ गर्छु भन्न यसरी भन्नुपर्छ, I forgive you. माफी दिनुलाई फर्गिभ भन्ने अंग्रेजीमा। I forgive you. म आफैलाई माफ गर्छु। I forgive myself. I forgive myself. म ठिक हुनेछु। I will be okay. I will be. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको, म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई, I still wait for you. तिमी मेरो खुसी थियौ भन्न, You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न, I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ, I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न, I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ, यसरी पनि भन्नुपर्छ नि, हो यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न, I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ, You made me happy. You made me happy. अहिले म दुखी छु भन्न, Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ, My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई, You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई, My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको, म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई, I still wait for you. तिमी मेरो खुसी थियौ भन्न, You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न, I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my best friend. मैले तिमीलाई सबै दिएँ भन्न चाहिँ, I gave you everything. I gave you everything. म रोइरहेको छु भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्नुहोस्, I am crying. I am crying. मेरो मन थाकेको छ भन्न, My soul is tired. मेरो मन अथवा मेरो आत्मा थाकेको छ भन्न, My soul is tired. सोलको अर्थ हो आत्मा। My soul is tired. म तिम्रो मुस्कान सम्झन्छु, तिमीले हाँसेको सम्झिन्छु भन्न, I miss your smile. I miss your smile. तिमी मेरो संसार थियौ। मायामा यस्तै हुन्छ नि, हैन र? तिमी मेरो संसार थियौ भनिन्छ नि, तिमी मेरो संसार हौ, तर यहाँ चाहिँ तिमी मेरो संसार थियौ भन्नलाई, You were my world. You were my world. सबै कुराले तिम्रो सम्झना दिलाउँछ। Everything reminds me of you. Remind भनेको चाहिँ याद दिलाउनु। Everything reminds me of you. मलाई शान्ति चाहिन्छ। अब जस्तै ब्रेकअप भएको बेला मन अशान्त हुन्छ नि, अनि मलाई शान्ति चाहिन्छ भन्न, I need peace. I need peace. मेरो आँसु रोकिँदैनन्। My tears won't stop. टियरको अर्थ हो आँसु। My tears won't stop. मैले तिमीलाई धेरै गहिरो माया गरेको थिएँ भन्न चाहिँ, I loved you deeply. Deeply भनेको गहिरोसँग। I loved you deeply. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. Broke को अर्थ हो तोड्नु। You broke my trust. मलाई खालीपन महसुस हुन्छ यस्तो भन्न चाहिँ, I feel empty. E M P T Y, empty. Empty को अर्थ हो खाली। I feel empty. म एक्लो महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? यसरी भन्नुहोस्, I feel alone. I feel alone. म हाम्रो हाँसो सम्झन्छु भनेर भन्नलाई, I miss our laughter. I miss our laughter. मैले अब अघि बढ्नुपर्छ हो नि त, ब्रेकअप भयो भनेर मन दुखाएर पनि त हुँदैन नि। I need to move on. अघि बढ्नुलाई मुभ अन भन्ने।
I need to move on. म तिम्रो खुसीको कामना गर्दछु भन्न I wish you happiness. I wish you happiness. बिदाई मेरो माया भन्नलाई, बाई बाई मेरो माया भन्नलाई कसरी? Goodbye my love. Goodbye my love. म तिमीलाई माफ गर्छु भन्न यसरी भन्नुपर्छ, I forgive you. माफी दिनुलाई फर्गिभ भन्ने अंग्रेजीमा I forgive you. म आफैलाई माफ गर्छु। I forgive myself. I forgive myself. म ठिक हुनेछु। I will be okay. I will be. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ। त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि, हो यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W-E-A-K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my best friend. मैले तिमीलाई सबै दिएँ भन्न चाहिँ I gave you everything. I gave you everything. म रोइरहेको छु भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्नुहोस्। I am crying. I am crying. मेरो मन थाकेको छ भन्न My soul is tired. मेरो मन अथवा मेरो आत्मा थाकेको छ भन्न My soul is tired. सोलको अर्थ हो आत्मा। My soul is tired. म तिम्रो मुस्कान सम्झन्छु, तिमीले हाँसेको सम्झिन्छु भन्न I miss your smile. I miss your smile. तिमी मेरो संसार थियौ। मायामा यस्तै हुन्छ नि, हैन र? तिमी मेरो संसार थियौ भनिन्छ नि, तिमी मेरो संसार हौ, तर यहाँ चाहिँ तिमी मेरो संसार थियौ भन्नलाई You were my world. You were my world. सबै कुराले तिम्रो सम्झना दिलाउँछ। Everything reminds me of you. Remind भनेको चाहिँ याद दिलाउनु। Everything reminds me of you. मलाई शान्ति चाहिन्छ। अब जस्तै ब्रेकअप भएको बेला मन अशान्त हुन्छ नि, अनि मलाई शान्ति चाहिन्छ भन्न I need peace. I need peace. मेरो आँसु रोकिँदैनन्। My tears won't stop. टियरको अर्थ हो आँसु। My tears won't stop. मैले तिमीलाई धेरै गहिरो माया गरेको थिएँ भन्न चाहिँ I loved you deeply. Deeply भनेको गहिरोसँग। I loved you deeply. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. Broke को अर्थ हो तोड्नु। You broke my trust. मलाई खालीपन महसुस हुन्छ यस्तो भन्न चाहिँ I feel empty. E M P T Y, empty. Empty को अर्थ हो खाली। I feel empty. म एक्लो महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? यसरी भन्नुहोस्। I feel alone. I feel alone. म हाम्रो हाँसो सम्झन्छु भनेर भन्नलाई I miss our laughter. I miss our laughter. मैले अब अघि बढ्नुपर्छ हो नि त, ब्रेकअप भयो भनेर मन दुखाएर पनि त हुँदैन नि। I need to move on. अघि बढ्नुलाई मुभ अन भन्ने। I need to move on. म तिम्रो खुसीको कामना गर्दछु भन्न I wish you happiness. I wish you happiness. बिदाई मेरो माया भन्नलाई, बाई बाई मेरो माया भन्नलाई कसरी? Goodbye my love. Goodbye my love. म तिमीलाई माफ गर्छु भन्न यसरी भन्नुपर्छ। I forgive you. माफी दिनुलाई फर्गिभ भन्ने अंग्रेजीमा। I forgive you. म आफैलाई माफ गर्छु। I forgive myself. I forgive myself. म ठिक हुनेछु। I will be okay. I will be. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ, यसरी पनि भन्नुपर्छ नि, हो यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself.
I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pain is silent. My pain is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W-E-A-K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ, यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई I still wait for you. तिमी मेरो खुसी थियौ भन्न You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were my best friend. मैले तिमीलाई सबै दिएँ भन्न चाहिँ I gave you everything. I gave you everything. म रोइरहेको छु भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्नुहोस्। I am crying. I am crying. मेरो मन थाकेको छ भन्न My soul is tired. मेरो मन अथवा मेरो आत्मा थाकेको छ भन्न My soul is tired. Soul को अर्थ हो आत्मा। My soul is tired. म तिम्रो मुस्कान सम्झन्छु, तिमीले हाँसेको सम्झिन्छु भन्न I miss your smile. I miss your smile. तिमी मेरो संसार थियौ। मायामा यस्तै हुन्छ नि हैन र? तिमी मेरो संसार थियौ भनिन्छ नि, तिमी मेरो संसार हौ, तर यहाँ चाहिँ तिमी मेरो संसार थियौ भन्नलाई You were my world. You were my world. सबै कुराले तिम्रो सम्झना दिलाउँछ। Everything reminds me of you. Remind भनेको चाहिँ याद दिलाउनु। Everything reminds me of you. मलाई शान्ति चाहिन्छ। अब जस्तै ब्रेकअप भएको बेला मन अशान्त हुन्छ नि, अनि मलाई शान्ति चाहिन्छ भन्न I need peace. I need peace. मेरो आँसु रोकिँदैनन्। My tears won't stop. Tear को अर्थ हो आँसु। My tears won't stop. मैले तिमीलाई धेरै गहिरो माया गरेको थिएँ भन्न चाहिँ I loved you deeply. Deeply भनेको गहिरोसँग। I loved you deeply. तिमीले मेरो विश्वास तोड्यौ। You broke my trust. Broke को अर्थ हो तोड्नु। You broke my trust. मलाई खालीपन महसुस हुन्छ यस्तो भन्न चाहिँ I feel empty. E M P T Y, empty. Empty को अर्थ हो खाली। I feel empty. म एक्लो महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? यसरी भन्नुस्। I feel alone. I feel alone. म हाम्रो हाँसो सम्झन्छु भनेर भन्नलाई I miss our laughter. I miss our laughter. मैले अब अघि बढ्नुपर्छ हो नि त, ब्रेकअप भयो भनेर मन दुखाएर पनि त हुँदैन नि। I need to move on. अघि बढ्नुलाई मुभ अन भन्ने। I need to move on. म तिम्रो खुसीको कामना गर्दछु भन्न I wish you happiness. I wish you happiness. बिदाई मेरो माया भन्नलाई, बाई बाई मेरो माया भन्नलाई कसरी? Goodbye my love. Goodbye my love. म तिमीलाई माफ गर्छु भन्न यसरी भन्नुपर्छ। I forgive you. माफी दिनुलाई फर्गिभ भन्ने अंग्रेजीमा। I forgive you. म आफैलाई माफ गर्छु। I forgive myself. I forgive myself. म ठिक हुनेछु। I will be okay. I will be. म पुराना दिनहरू सम्झन्छु भन्न चाहिँ I miss the old days. पुराना दिन, old days. I miss the old days. मैले तिम्रो शब्दहरूमा विश्वास गरेको थिएँ भन्न I trusted your words. I trusted your words. तिमीले मलाई कहिल्यै बुझेनौ यसरी पनि भन्नुपर्छ नि। हो, यस्तो अंग्रेजीमा भन्नलाई चाहिँ You never understood me. के भन्ने त? You never understood me. मैले आफैलाई गुमाए भन्न I lost myself. I lost myself. तिमीले मलाई खुसी बनायौ भन्न चाहिँ You made me happy. You made me happy. अहिले म दुखी छु भन्न Now I am sad. Now I am sad. मेरो माया साँचो थियो भन्न चाहिँ My love was real. Real को अर्थ हो साँचो। My love was real. तिमीले अरू कसैलाई रोज्यौ भनेर अंग्रेजीमा भन्नलाई You chose someone else. You chose someone else. अरू कसैलाई भन्नुपर्दा someone else. You chose someone else. म तिम्रा आँखा सम्झिन्छु। I miss your eyes. I miss your eyes. मेरो पीडा मौन छ भनेर भन्नलाई My pen is silent. My pen is silent. म कमजोर महसुस गर्छु भनेर अंग्रेजीमा कसरी भन्ने त? I feel weak. W E A K, weak. Weak को अर्थ हो कमजोर। I feel weak. मैले तिमीलाई सधैँ माया गरे। I loved you forever. I loved you forever. तिमी अघि बढ्यौ। यो कुन अर्थमा हो भने जस्तै मायामा ब्रेकअप पनि भयो तर ऊ चाहिँ अघि बढ्यो, केही पनि कुरा नसम्झिकन, सब चिज बिर्सेर। You moved on. You moved on. म अझै तिम्रो प्रतीक्षा गर्छु। जस्तै कतिपय बेलामा ब्रेकअप भए पनि ऊ आउँछ कि भनेर लाग्छ नि, हो यस्तो बेलामा बोलेको म अझै तिम्रो प्रतीक्षा गर्छु भनेर। I still wait for you. I still wait for you. तर जाने मान्छेलाई चाहिँ जान दिनुपर्छ, किनकि जिन्दगी पनि त यस्तै नै हो नि। तपाईले अझ राम्रो पाउनुहुनेछ। तर यो वाक्य चाहिँ अझै अंग्रेजीमा भनौँ त यसलाई, I still wait for you. तिमी मेरो खुसी थियौ भन्न। You were my happiness. खुसी भन्नलाई happiness. You were my happiness. म तिम्रो आवाज सम्झन्छु। I miss your voice. Voice को अर्थ हो आवाज। I miss your voice. म अब मुस्कुराउन सक्दिन। ब्रेकअपको बेलामा यस्तै लाग्छ नि, तर तपाईले मुस्कुराउनु पर्छ, किनकि छोडेर जानेले त गइसक्यो। तपाईले अवश्य पनि अझ राम्रो पाउनुहुनेछ, त्यसैले मुस्कुराउनु पर्छ है। अब वाक्यमा म अब मुस्कुराउन सक्दिन भनिएको छ नि, हो यसको इंग्लिशमा पनि सुनौ। I can't smile anymore. I can't smile anymore. भित्रभित्र म टुटेको महसुस गर्छु भन्न। I feel broken inside. I feel broken inside. तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ। You were my best friend. You were